हिजो अब जति स्वतन्त्र रूपमा उहाँ हुनुहुन्थ्यो, जसरी स्वतन्त्र तरिकाले उहाँ लगायत केही हामी सबै अभियन्ताले चाहिँ अगाडि विकासमा जोटिरहेको थियौँ भने अब चाहिँ एउटा साङ्गठनिक रूपमा एउटा संस्थागत हिसाबले चाहिँ त्यहाँ चाहिँ तपाईँको पार्टी भइसकेपछि हिजो त तपाईँको त नन पोलिटिकल ब्याकग्राउन्डको मान्छेहरूले पनि त तपाईँको अभियानमा सहभागिता, अब टिपिकल्ली तपाईँको पोलिटिक्स भयो नि त यता त पोलिटिकल्ली चाहिँ मान्छेहरू इन्भल्भ भयो भने पोलिटिकल हिसाबले अगाडि आएपछि त्यहाँ तपाईँको विचार समेटिन्छ होला होइन, तपाईँको चाहिँ सिद्धान्तहरू होलान्, त्यो कुराले चाहिँ म्याटर गर्छ होला नि त।
एक्कासी बाटो मोड्दाखेरि वास्तविकता के हो भन्ने कुरा चाहिँ एकदम ठुलो जिज्ञासा छ क्या आम जनतामा।
हजुर, त्यो बाटो मोड्दा भन्दा पनि हिजो।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी एकदमै उच्च स्थलमा आएको छौँ। यहाँको चिसो मौसमसँगै आज एकदमै धरानकी एकजना जल्दो बल्दो जुझारु युवा नेत्री हामी माझ हुनुहुन्छ। धेरैले उहाँलाई चिन्नुहुन्छ, सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ। सँगै विशेष गरी स्वतन्त्र नागरिक समाज धरानमा उहाँको धेरै महत्त्वपूर्ण योगदान भूमिका रहेको सबैलाई धेरै जसोलाई विदितै छ। र आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ कि जो एक युवा नेत्री मुना राई, जो मुना राईको बारेमा यहाँलाई पनि धेरै जिज्ञासा हुनसक्छ, त्यो सम्पूर्ण जिज्ञासा आज हामी मेट्ने प्रयास गर्नेछौँ। मुनाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद दाइ, सेवा, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर
धरानमा तपाईँ पनि एउटा स्वतन्त्र नागरिक समाज सँगसँगै अहिले श्रम संस्कृति पार्टीको तपाईँ नगरको सहसचिव पनि हुनुहुन्छ होइन?
हजुर, म चाहिँ अहिले स्वतन्त्र नागरिक समाजको चाहिँ सदस्य हो नै, तर हजुर पार्टीमा चाहिँ तपाईँको प्रवेश गरेको अवस्था छैन।
पार्टीमा पनि तपाईँ सहसचिव
मैले त्यसमा चाहिँ अहिलेसम्म चाहिँ पार्टीमा चाहिँ प्रवेश गरिहालेको अवस्था चाहिँ छैन।
होइन? तपाईँ जुन दिन धरान नगर कमिटी घोषणा भयो जोर सखुवामा याक्खा भवनमा तपाईँको नाम अगाडि आएको छ, तपाईँले पनि स्वागत मन्तव्य गरेको हामीसँग रेकर्ड छ।
हजुर हजुर हजुर, त्यो चाहिँ यस्तो हो, यो चाहिँ पार्टी त अब भर्खर भर्खरै होइन, धेरै समय भएको छैन दर्ता भएको। अहिले पनि तपाईँको चाहिँ अब प्रक्रियामै छन्, केही केही चरणहरू पार गर्नुपर्ने छ भने त्योभन्दा अगाडि चाहिँ हामी एउटा अभियानमा जोडिएको हो, जुन अभियान मार्फत चाहिँ तपाईँको म यसरी सक्रिय भइरहँदाखेरि चाहिँ अहिले त्यही अभियानको चाहिँ समर्थकहरूदेखि लिएर चाहिँ केही तपाईँको चाहिँ अभियन्ताहरू पनि पार्टीमा प्रवेश गरेको कारणले चाहिँ तपाईँलाई त्यो गलतफहमी हुनसक्छ, त्यो कारणले पनि यतापट्टि पार्टीमा प्रवेश गरेको कि भन्ने हुनसक्छ।
तपाईँको नाम त आएको थियो नि त, तपाईँको सहसचिवको नाममा आएको थियो त त्यहाँ।
हजुर हजुर,
त्यो किन तपाईँको बिना सहमति बिना अनुमति त्यसरी त्यो नगर समितिमा नाम आयो या तपाईँको सहमतिमा आएको थियो त्यो नाम?
त्यसमा चाहिँ मलाई कुनै प्रकारको चाहिँ जानकारी भएको थिएन, मलाई खासै थाहा पनि थिएन, अचानक त्यो चाहिँ अनाउन्स भएको थियो होइन। अनि त्यसमा चाहिँ मैले आफ्नो असन्तुष्टि चाहिँ जनाएको थिएँ। त्यहाँ चाहिँ तपाईँको अलिकति त्योभन्दा अगाडि चाहिँ केही मिटिङ राखेर यसो केही यो बारेमा कुरा भएको भए राम्रो हुने थियो भन्ने चाहिँ लागेको थियो मलाई चाहिँ।
धेरैले भने धरानको नगर समिति बन्यो तर बिना परामर्श, बिना सल्लाह, बिना चाहिँ बैठक बिनै एक्कासी त्यो चाहिँ सस्पेन्ड टाइपले मेयर साहबले घोषणा गर्नुभयो।
हजुर,
एक हदसम्म त्यो ठिक छ। अर्को तपाईँहरू जस्तो अलिकति असन्तुष्टि व्यक्त भइरहेको छ, त्यस मानेमा बेठिक हो कि भन्ने पनि छ। तपाईँले भन्न खोजेको अथवा तपाईँको बुझाइ चाहिँ के हो त?
त्यसमा चाहिँ के हो भने यो चाहिँ त्यति बेला जुन जोरसखुवामा भएको मिटिङभन्दा अगाडि पनि चाहिँ अब हामीलाई चाहिँ मेयर साहबले चाहिँ भनिराख्नु नै भएको थियो त्यो बारेमा चाहिँ कि अब नगर कमिटी गठन हुँदाखेरि तपाईँको केन्द्रीय कमिटीदेखि लिएर नगर कमिटीमा चाहिँ तपाईँको अहिले आएर चाहिँ मैले नै आफूले चाहिँ चुज गरेको छु, त्यहाँ पनि अनाउन्स गर्नुभयो उहाँले होइन त्यति बेलै पनि। र त्योभन्दा अगाडि पनि उहाँले भन्नुभएको चाहिँ थियो। अब म आफै चाहिँ नेम एउटा लिस्ट नेम आफूले चाहिँ त्यो लिस्टेड गर्छु होइन, लिस्ट बनाएर चाहिँ अब आफूले चाहिँ म अहिले तदर्थ समितिको रूपमा चाहिँ राख्छु अहिलेलाई चाहिँ। अब पछि चाहिँ तपाईँको अधिवेशन पछाडि नगरसभापछि त त्यहाँ त अब लोकतान्त्रिक रूपले नै हामी जानेछौँ भन्ने कुरा त राख्नुभएको थियो। अनि त्यो पनि ठिकै थियो होइन केही हदसम्म। तर त्यहाँ चाहिँ अब जसलाई चाहिँ उहाँले चाहिँ चुन्नु भएको छ त्यो मान्छेलाई चाहिँ सायद जानकारी हुन्छ कि भन्ने चाहिँ अपेक्षा राखिएको थिएँ मैले चाहिँ। अनि केही साथीभाइलाई त जानकारी भएकै रहेछ, तर मलाई चाहिँ थाहा थिएन यो बारेमा चाहिँ केही पनि।
यस मानेमा तपाईँले जो तपाईँप्रति आएको जिम्मेवारी, तपाईँलाई निर्धारण गरेको एउटा पोस्ट भनौँ न होइन, के छ तपाईँलाई स्वीकार्य छैन?
हजुर, त्यसमा चाहिँ मैले चाहिँ
अस्वीकार गर्नुभएको हो?
त्यति बेला नै मैले चाहिँ तपाईँको कमिटीको मेम्बरहरूलाई पनि जानकारी गराएकै हो होइन, तपाईँको फोन मार्फत त्यहाँनिर। र त्यसमा चाहिँ मैले त्यति बेलै मैले असन्तुष्टि चाहिँ जनाएको थिएँ। मैले चाहिँ अब पार्टी प्रवेश गर्ने कुरामा पनि कस्तो भने तपाईँले अघि पनि भन्नुभयो, एकैचोटि चाहिँ प्रवेश गर्ने भन्ने र कुनै पनि पदमा बस्नुभन्दा अगाडि चाहिँ 2-3 दिनको लागि समय लाग्छ होला, समय लाग्थ्यो होला भन्ने चाहिँ मेरो पनि विचार थियो। त्यसमा चाहिँ अलिकति समन्वयकारी भूमिका निभाउन सक्नु भएन कि जस्तो लाग्यो मेरो।
क्लियर कट भनिदिनुहोस्, तपाईँ अहिले श्रम संस्कृति पार्टीको तपाईँ सदस्य हुनुहुन्छ या हुनुहुन्न?
म छुइनँ।
तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध हुने कि नहुने?
अब त्यो चाहिँ तपाईँको भविष्यले नै निर्धारण गर्ने कुराहरू हो त्यस्तोहरू होइन। तपाईँको मैले अहिले अगाडि पनि अलिकति तपाईँलाई भनिहालेँ, कुनै पनि पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि होइन तपाईँको चाहिँ समय यत्तिकै डिसिजन लिने कुरा आउँदैन। अब धेरैजनाले चाहिँ मलाई चाहिँ अब त्यो सचिवमा सहसचिवको चाहिँ पोस्टमा चाहिँ बसेन भनेर चाहिँ त्यहाँनिर चाहिँ मैले बस्नै पर्ने थियो भन्ने खालको एउटा बाध्यकारी चाहिँ खालको चाहिँ एउटा प्रतिक्रियाहरू पनि जनाइरहनु भएको छ होइन। त्यसमा चाहिँ म सबैभन्दा पहिला चाहिँ म आफू एउटा व्यक्ति पनि हो होइन, आफ्नो एउटा नैसर्गिक अधिकारहरू पनि हुन्छ होला व्यक्तिको, र कुनै पनि अब त्यही अधिकारको उसले पनि मैले चाहिँ तपाईँको धेरैवटा कुरामा सोच्नुपर्ने हुन्छ भने पार्टी प्रवेश गर्ने कुरामा मलाई ठ्याक्कै अब चाहिँ कसैले चाहिँ विचारै नबुझी होइन, सोचै नबुझी चाहिँ त्यो झट्टै आफ्नो बारेमा भनिदिँदाखेरि चाहिँ अलिकति त्यो चाहिँ राम्रो होइन कि जस्तो पनि लाग्छ क्या।
हुन्छ।
एकचोटि अरू जस उसको कसै अब मतलब व्यक्तिको विचार र इच्छाहरू पनि बुझ्नुपर्छ, के छ कसो छ भनेर भन्ने लाग्छ है मलाई चाहिँ।
तपाईँको लागि भनेपछि तपाईँको इच्छा मर्म भावना विपरीत भयो भन्ने कुरा होला हो?
यसमा चाहिँ कस्तो छ भने इच्छाभन्दा पनि यहाँ चाहिँ अलिकति कस्तो खालको चाहिँ अवस्था आयो भने तपाईँको हामी
अलिकति अलिक खुलेर भनिदिनुहोस् न। थोरै मुख।
त्यहाँ चाहिँ तपाईँको अभियन्ता भएर चाहिँ काम गरिरहँदाखेरि होइन, अब त्यो त एउटा हामीले धरानको चाहिँ विकासको उसमा चाहिँ हामीले त्यहाँ त अब कुनै एउटा व्यक्ति, कुनै चाहिँ तपाईँको पार्टी, कुनै जाति, कुनै धर्म भनेर त त्यहाँ संलग्न भएर हिजोको दिनमा काम त गरेको होइन नि त होइन। त्यही भएर पनि हामी फ्री थियौँ क्या, स्वतन्त्र थियौँ क्या है। अनि तर पछि एउटा पार्टी सङ्गठित भएर पार्टी बनाउने क्रममा चाहिँ हामीले सोच्नुपर्छ होला, समय लाग्छ होला नि त प्रवेश गर्दाखेरि त, किनभने अहिले पनि अब भोलि गएर विभिन्न चाहिँ तपाईँको सङ्गठनिक रूपमा चाहिँ एउटा व्यक्ति मात्र नभएर त्यहाँ पुरा टिमकै जिम्मेवारी बोक्नुपर्ने हुन्छ।
त्यही त यो मुनाजी
तपाईँको सबै टिमै चाहिँ राम्रै हुन्छ भन्ने हुँदैन होइन।
हो, सोच्नुपर्छ, यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ भन्ने कुरा हो।
हजुर, सोच्नुपर्छ, समय लाग्छ। हजुर हजुर, गम्भीर रूपमा लिनु।
तर मुनाजी,
हजुर हजुर
तपाईँलाई धेरैले एकाएक परिवर्तन भयो मुना। हिजो तपाईँ हर्क साम्पाङलाई श्रम पिता भनेर तपाईँले नै वाहवाती गरेको हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टी आज तपाईँको स्ट्याटसहरू चाहिँ विरोधभास र अलिकति असन्तुष्टले भरिएको त्यो खालको आइरहेको छ क्या, किन यस्तो भयो भन्ने धेरैको जिज्ञासा छ।
हजुर। होइन, अब ती बुझ्ने तरिकाहरू फरक फरक हुन्छ होइन। हामी फरक फरक स्वभावका छौँ, फरक फरक चाहिँ प्रकृतिका छौँ होइन। त्यही भएर पनि त्यसलाई पनि मैले खासै त्यति नराम्रो अर्थमा चाहिँ लिएको छुइनँ। अनि अर्को कुरा भनेको मैले चाहिँ विरोध मान्दिनँ त्यस्तो कुराहरूलाई, किनभने एउटा असन्तुष्टि र हजुर
तर तपाईँलाई त विरोधीको रूपमा अहिले धेरै अडियन्सहरूले त जनताहरूले तपाईँलाई बुझेको छ कि मुना राईले किन एक्कासी विरोध गर्न थाल्यो हर्क साम्पाङको?
एकदमै हजुर होइन, ठिक छ। त्यो कस्तो हुन्छ भने अब एउटा सामाजिक त्यो एउटा चाहिँ पर्सनालिटी भइसकेपछि समाजको चाहिँ केही काममा इन्भल्भ भएर एउटा सामाजिक विषयमा उठान गरिरहँदाखेरि चाहिँ त्यस्तो खालको ब्लेमहरू लाग्न सक्छ होइन। आज नलागे पनि भोलि अवश्य पनि लाग्ने थियो भन्छु म चाहिँ होइन। किनभनेदेखि उहाँहरू भनेको नितान्त एउटा व्यक्तिगत धारणा राख्नेहरू हुनुहुन्छ है। उहाँ कुनै पनि सायद सङ्गठन संस्थाहरूबाट बिलङ गर्ने मान्छे हो जस्तोहरू लाग्दैन, जतिले पनि प्रतिक्रिया जनाइरहनु भएको छ। अनि त्यसमा चाहिँ उहाँहरूको अब मलाई जसोसुकै आरोपै लगाए पनि उहाँहरूलाई चाहिँ हामीले बुझाएर चाहिँ त्यो एउटा चाहिँ डाइरेक्सनमा चाहिँ लानुपर्छ जस्तो लाग्छ। किनभने उहाँहरूलाई पनि कतिपय चाहिँ उहाँहरूले कुराहरू बुझ्नुभएको छैन।
त्यो बुझाउनकै लागि पनि हामी जस्ता चाहिँ युवाहरू अहिले आएर चाहिँ एउटा यो सामाजिक अभियानमा हिँडिरहेको छौँ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो भएर त्यति ठुलो पनि माने।
तपाईँले चाहिँ बाटो फेर्नुभयो अरे, होइन?
हजुर हजुर, त्यस्तो कुराहरू पनि आइरहेको छ आउन त।
तपाईँले चाहिँ होइन बाटो फेर्नुभयो होइन, अलिकति यहाँ तपाईँले चाहिँ अलिकति भन्दैन, तपाईँ एक खालले पुरै परिवर्तन हुनुभयो अरे।
हजुर हजुर, परिवर्तन भन्नाले खासै परिवर्तन भएको छु जस्तो चाहिँ लाग्दैन, तर परिवर्तन उहाँहरूले यो मानेमा भन्नुभयो कि हिजो एउटा अभियानको क्रममा कुनै एउटा चाहिँ तपाईँको कार्यक्रमहरू चलाइराख्दा आज त्यो पार्टीमा परिवर्तन भएको छ नि त, त्यो हिसाबले पक्कै पनि उहाँहरूले जो जज गर्नुभएको सही हुनसक्छ म परिवर्तन भएको, तर म परिवर्तन भएको छुइनँ किनभने अझै पनि पार्टीमा आबद्ध छुइनँ। त्यो हिसाबले म हिजो जे थिएँ आज पनि त्यही छु। कृपया गरेर तपाईँको चाहिँ असन्तुष्टि र चाहिँ असहमति जनाएको कुराहरूलाई चाहिँ डाइरेक्ट विरोधै भन्न मिल्दैन होइन, आफ्नो चाहिँ धारणा आफ्नो विचारहरू राखेको पनि हुनसक्छ।
त्यो त हामीले यो श्रम संस्कृति पार्टीमा आबद्ध व्यक्तित्वहरूसँग हामीले अन्तर्वार्ता अन्तर्क्रिया गरिरहेका छौँ। कतिपय यस्तो व्यक्तिहरू पनि हामीले भेटेका छौँ कि म जब तकसम्म बाँचिरहन्छु तब तकसँग श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई पछ्याइरहन्छु भन्नेहरू पनि हामीले भेट्यौँ।
हजुर
त सुरु सुरुमा तपाईँलाई पनि त्यस्तै देखिएको थियो, तर तपाईँले एकैचोटि 81 बाटो मोड्दाखेरि वास्तविकता के हो भन्ने कुरा चाहिँ एकदम ठुलो जिज्ञासा छ क्या आम जनतामा।
हजुर हजुर, त्यो बाटो मोड्दा भन्दा पनि हिजो एउटा अभियान थियो भने अहिले एउटा सङ्गठन भएको छ होइन, र सङ्गठन र संस्थाहरू भनेको चाहिँ कुनै एउटा पर्सनल व्यक्तिको चाहिँ त्यो प्रपर्टी हुँदैन, त्यसमा चाहिँ साझा तपाईँको साझा विचार होइन
तपाईँले भन्न खोजेको के हर्क साम्पाङको प्रपर्टी जस्तै हो श्रम संस्कृति पार्टी?
होइन। हिजो चाहिँ तपाईँको अब अहिले आएर एउटा मेयर साहबकै अभियानै भनेर चिनेको हो नि त, उहाँले सुरु गर्नुभएको हो होइन, यसमा चाहिँ अब कुनै डाउटै छैन, सबैलाई थाहा भएकै कुरा हो भने हिजो अब जति स्वतन्त्र रूपमा उहाँ हुनुहुन्थ्यो, जसरी स्वतन्त्र तरिकाले उहाँ लगायत केही हामी सबै अभियन्ताले चाहिँ अगाडि विकासमा जोटिरहेको थियौँ भने अब चाहिँ एउटा साङ्गठनिक रूपमा एउटा संस्थागत हिसाबले चाहिँ त्यहाँ चाहिँ तपाईँको पार्टी भइसकेपछि हिजो त तपाईँको त नन पोलिटिकल ब्याकग्राउन्डको मान्छेहरूले पनि त तपाईँको अभियानमा सघाएको त अब टिपिकल्ली तपाईँको पोलिटिक्स भयो नि त यता त, पोलिटिकल्ली चाहिँ मान्छेहरू इन्भल्भ भयो भने पोलिटिकल हिसाबले अगाडि आएपछि त्यहाँ तपाईँको विचार समेटिन्छ होला होइन, तपाईँको चाहिँ सिद्धान्तहरू होलान्, त्यो कुराले चाहिँ म्याटर गर्छ होला नि त त्यतापट्टि भनेपछि।
ठिक छ। त पोलिटिकल अब पार्टी खोल्न त यदि नेपालको संविधान होइन लाई मान्ने हो भने यहाँको सांसदीय प्रणालीलाई मान्नुपर्छ। सांसदीय प्रणालीलाई यो पद्धतिलाई मानिसकेपछि पार्टी खोल्न त बाध्यकारी स्थिति छ नि त। त्यो बाध्यकारी भएर पार्टी खोलेको हो हर्क साम्पाङले भन्ने पनि छ।
हजुर
त अब त्यो मार्गमा त तपाईँ पनि हिँड्नु पर्थ्यो होला भन्ने कुरा हो।
हजुर, यस्तो हो, अब त्यो मार्गमा हिँड्नु पर्थ्यो भन्दाखेरि पनि अब मेरो पनि आफ्नो इन्ट्रेस्ट र रुचिको कुराहरू हुन्छ। हिजो तपाईँको मैले अभियानको क्रममा धरानको विकास म अझै पनि भन्छु, उहाँ मेयर साहबलाई कुनै एउटा व्यक्तिलाई सघाएको पनि होइन, एउटा धरानको विकासमा चाहिँ मैले सानो भए पनि केही योगदान दिन सक्छु भन्ने तरिकाले चाहिँ त्यो अभियानमा चाहिँ सघाएको हो। र पार्टी भइसकेपछि त्यसमा चाहिँ आइडियोलोजी हुन्छ, विचारधाराहरू हुन्छन् होइन, र त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटै कोणबाट चाहिँ त्यहाँ हामीले चाहिँ झट्टै हाम फाल्ने भन्ने कुराहरू हुँदैन। तपाईँको धेरैवटा चाहिँ एङ्गलबाट चाहिँ त्यसलाई चाहिँ विश्लेषण गरेर मात्र हामीले अगाडि हामी जस्तो युवा पुस्ताले विशेष गरी होइन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र मेरो तपाईँको विचारधारा भनेको चाहिँ तपाईँको चाहिँ जस्तो भनौँ यतापट्टि अब श्रम संस्कृतिपट्टि चाहिँ तपाईँको अब श्रमको अभियान होइन एकदमै राम्रो छ, त्यो म मान्छु भन्ने अलिकति म यता मार्क्सिस्ट विचारधाराको पनि म पक्षमा बोल्ने मान्छे र पक्षमा चाहिँ कुराहरू राख्ने मान्छे हो भनेपछि तपाईँको अब नितान्त मार्क्स र कम्युनिस्टको त तपाईँको एमाले छ, डेमोक्रेटिकपट्टि यतापट्टि जस्तो भनौँ काङ्ग्रेसहरू छ भने मैले धेरै सोचेर आइडियोलोजीलाई चाहिँ फलो गर्ने हो। हामी एउटा पार्टीगत संस्थागत विभिन्न डाइनामिक उसबाट बनेको हुन्छ एक त पार्टी भनेपछि अहिले आएर विशेष श्रमदानलाई मात्रै फोकस गरेर श्रम संस्कृतिमा पार्टीमा इन्भल्भ हुनुपर्छ भन्ने चाहिँ होइन। भोलि उहाँको चाहिँ अब अरू चाहिँ नेक्स्ट अरू एजेन्डाहरू जस्तो भनौँ होइन, र चाहिँ के छ कसो छ भनेर सबै त्यो एउटा चाहिँ उहाँहरूको त्यो घोषणापत्र हुन्छ, एउटा एजेन्डाहरू चाहिँ सबै त्यो हेरेर मात्रै चाहिँ पार्टीमा चाहिँ प्रवेश गर्नुपर्छ।
के छ श्रम संस्कृति पार्टीको विधान बनेको छ कि छैन?
हजुर, त्यो चाहिँ मलाई अहिलेसम्म थाहा भएन, त्यो चाहिँ मैले चाहिँ थाहा पाएको छैन, विधान एजेन्डाहरू चाहिँ मलाई थाहा छैन त्यो विषयमा चाहिँ।
हो भनेपछि त्यो बनेको छैन।
बनेको छैन भन्दा पनि अब पार्टी यसरी हजुर दर्ता
श्रम संस्कृति पार्टी दर्ता हुँदाखेरि तपाईँको डकुमेन्टहरू त प्रयोग भएको छ कि छैन? नागरिकता लगायतका डकुमेन्टहरू तपाईँ किनकि केन्द्रीय सदस्यहरूको मात्रै होला होइन?
छैन, पार्टीको हिसाबले छैन। हजुर, त्यो पनि मलाई जानकारी भएन। यस्तो भयो यहाँ चाहिँ विशेष गरी त्यो विषयमा चाहिँ कतिपय उसमा हामीलाई जानकारी हुँदैन क्या। तपाईँको त्यो अफिसियली कुराहरू चाहिँ बिल्कुल यो नितान्त चाहिँ मलाई चाहिँ थाहा हुँदैन, थाहा छैन, थाहा भएको छैन अहिलेसम्म चाहिँ।
अब भन्नुहोस्, तपाईँको कहाँनिर र कहाँनिर चाहिँ र कुन बेला र कुन ठाउँमा चाहिँ तपाईँ अलिकति हर्क साम्पाङको अभियान अथवा श्रम संस्कृति पार्टीबाट तपाईँलाई भनौँ न ठेस लाग्यो अथवा वितृष्णा केही पैदा भएको हो कि अथवा काहीँ तपाईँलाई नराम्रो लागेको हो कि, खुलेर भन्न सकिन्छ होला नि त।
खुलेर भन्दाखेरि पनि अब पार्टीमा चाहिँ सबैजना चाहिँ समानता समावेशिताको हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हो। अब त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो, तपाईँहरूले रिसर्च गर्ने कुराहरू हो है, त्यस्तोहरू चाहिँ म भन्छु विशेष गरी।
असमावेशी कहाँनिर भयो?
अनि विशेष गरी समानता र समावेशिताको जुन मलाई त तपाईँको लिस्ट जुन केन्द्रीय कमिटीको मेजर 5को त्यो लिस्ट आउट भयो त्यो पनि मलाई थाहा थिएन। त्यही भएर त्यो अब अहिले सामाजिक सञ्जालमा पनि झट्टै कुनै पनि कुरामा विश्वास गर्ने आधारहरू पनि छैनन्। त्यही भएर पनि त्यो कतिसम्म आधिकारिक छ भन्ने कुरा चाहिँ मैले विश्वास चाहिँ गरेको थिइनँ, तर पछि त्यही रहेछ होइन। भएपछि त्यहाँ चाहिँ तपाईँको
त्यो त यस्तो हो नि त, अब जस्तो समावेशीको कुरा गरिरहँदाखेरि काङ्ग्रेस एमालेको टप टु बटम छेत्री बाहुनहरूले नेतृत्व गर्दाखेरि समावेशी भयो त समावेशी मानेको छ त नेपाली जनताले।
हजुर हजुर होइन,
आज हर्क साम्पाङ राईले नेतृत्व गरेको पार्टीमा असमावेशी हुने त हुँदैन होला।
यहाँ सुन्नुहोस् न, तपाईँको त्यही विकल्पको रूपमा चाहिँ हर्क साम्पाङको पार्टी आएको छ भने त्यो कम्प्रोमाइज गरेर त्यो सिमिल्यारिटिजमा जानु भएन होला नि त, फरक हुनु पर्यो होला नि त। जनताले किन चाहिँ फरक परिवर्तन।
तर आउन चाहेको देखिएन। जस्तो हर्क साम्पाङको कार्यक्रममा 99% आदिवासी जनजातिहरूको सहभागिता देखियो, उहाँहरू स्वतःस्फूर्त रूपमा आएको देखियो।
हजुर हजुर हजुर
अब अन्य विशेष गरी खस आर्यहरू आएको देखिँदैन, तर नआउनुमा त हर्क साम्पाङले निषेध गरेको होइन होला नि त।
त्यो होइन, तर त्यो अब उहाँले एनालाइज गर्नु पर्यो भन्छु क्या म। र त पार्टी भनेको एउटै एङ्गलबाट चाहिँ हुँदैन, तपाईँको चाहिँ विभिन्न कोणबाट हामीले विश्लेषण गर्नुपर्छ र विशेष गरी उहाँ लगायत चाहिँ उहाँको सम्पूर्ण टिमले होइन त्यो विश्लेषण गर्नु पर्यो, किन आइरहेका छैनन् त होइन। त्यसरी त तपाईँको त चल्दैन नि त, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। के कमी कमजोरी भयो त, त्यो कमी कमजोरीलाई चाहिँ सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ होला। मैले अघि पनि भने जनताहरू चाहिँ तपाईँको सबै कुरामा चाहिँ उहाँहरूलाई ज्ञान छैन, सबै कुरा उहाँले जान्नुभएको छैन भने त एउटा नेतृत्व चाहिँ लिडरको भूमिकामा चाहिँ म देशको लागि निस्केको भनेर उहाँ त्यतिकै त लिडर भएको हुनुहुन्न होला भने चाहिँ बुझाउनु पर्यो होला नि त जनतालाई पनि। अहिले आएर चाहिँ समेटिन नसकिएको कारण चाहिँ के हो भनेर लिडरले चाहिँ मूल्याङ्कन गर्ने कुराहरू होइन, त्यस्तो कुराहरू चाहिँ म भन्छु। किनभने एउटा चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ कुनै राई कम्युनिटीको चाहिँ उसमा ठाउँमा चाहिँ एउटा चाहिँ तपाईँको आर्यन समुदायबाट बिलङ गर्ने मान्छेले चुनाव जित्नुपर्छ भन्छु म होइन। तपाईँको चाहिँ अब क्षेत्रीय मतलब आर्यन कम्युनिटीमा चाहिँ एउटा राई कम्युनिटीको चाहिँ मान्छे व्यक्तिले चाहिँ चुनाव जित्नुपर्छ, त्यो परिवर्तन हो। तपाईँले अघि एमाले काङ्ग्रेसको इक्जाम्पल दिनुभयो होला। एमाले काङ्ग्रेस भन्दा चाहिँ हामी त्यो उसको विकल्पमा आएकोले उसको चाहिँ उसको बराबरीमा दाँजेर होइन, ऊभन्दा फरक गर्ने सोचले अगाडि आएपछि त्यो कुराहरू मूल्याङ्कन गर्नु पर्यो एउटा लिडरले, नयाँ नेतृत्वले, युवा नेतृत्वले, जस्तो हामीहरूले त्यो सबै चाहिँ तपाईँको एउटा ग्रास लेभलमा सतहीमा गएर चाहिँ त्यो सबै कुराहरू चाहिँ विचार गरेर चाहिँ कमी कमजोरी छ भने सच्याएर र सकभर चाहिँ जनतालाई चाहिँ बुझाएर सम्झाएर समेट्नै पर्छ। किनभने हामी लोकतन्त्रमा छौँ।
तपाईँले भन्नु खोजेको कुरा के छ, श्रम संस्कृति पार्टीभित्रको एउटा नीति होइन, जुन त्यहाँभित्रको परिपाटीहरू शैलीहरू के धेरै सच्चिनुपर्छ, करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने कुरा हो।
सच्याउनु र सचिनुपर्छ भन्ने कुराहरूमा तपाईँको पुरानो पार्टीहरूमा त्यत्रो धेरै वर्षौँको अनुभव हुँदाहरू पनि उहाँहरू चुकिरहनु भएको छ भने यो त नितान्त एउटा चाहिँ नयाँ होइन, भर्खरै चाहिँ जन्मिएको पार्टी छ भने त्यो तपाईँ हामीले चाहिँ हामी परिपक्व छैनौँ भन्दा हुन्छ होइन यो हिसाबले। त्यही भएर हामीले धेरै सिक्नु छ। नयाँ पार्टी जति पनि अब श्रम संस्कृति पार्टी मात्र नभएर अझै अन्य पार्टीहरू पनि तपाईँको चाहिँ यहाँ चाहिँ आइरहेका छन् होइन। र सबैले चाहिँ नयाँलाई त विशेष गरी तपाईँको चुनौती र जिम्मेवारी हुन्छन्, कमी कमजोरी नहुने भन्ने चाहिँ मिल्दैन।
मुनाजी, तपाईँ धेरै लामो समयसम्म हर्क साम्पाङसँग सहकार्य गरेको लगायत श्रम संस्कृति अभियानसँग स्वतन्त्र नागरिक समाजमा आबद्ध भएर काम गरेको व्यक्तिले तपाईँले एउटा चाहिँ नि लिखित रूपमा हाम्रो सङ्गठनमा, हाम्रो यो चाहिँ संस्थामा अथवा पार्टीमा यो यो कुराहरू चाहिँ हामीले सुधार गर्नुपर्छ, यो यो कुराहरू चाहिँ स्थापित गर्नुपर्छ भनेर तपाईँले कहिले लिखित रूपमा प्रस्ताव लिएर जानुभयो?
त्यस्तो खालको चाहिँ गरेको थिएँ छैन मैले होइन। तपाईँको मौखिक रूपमै कतिपय कुराहरू चाहिँ राखियो। मौखिक रूपमा राख्दाखेरि चाहिँ अब बिस्तारै होला भन्ने कुरा हो। अब अहिले सबैले मूल्याङ्कन गरिरहनु भएको छ, मैले विशेष बोल्नुभन्दा पनि होइन। त्यो जनताहरूले चाहिँ आफै चाहिँ तपाईँको एक दिन चाहिँ बुझ्दै जानेछन् र कमी कमजोरी भएको कुराहरूलाई चाहिँ अब करेक्सन गर्दै नलगी त हुँदै हुँदैन, करेक्सन हुन्छ पनि होला।
तपाईँ के छ भविष्यमा श्रम संस्कृति पार्टीको आधिकारिक सदस्य बन्नुहुन्छ कि बन्नुहुन्न? आम जनताहरूले तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध भएको देख्नेछन् कि छैनन्?
होइन, मैले एउटा चाहिँ तपाईँको सामाजिक अभियानमा हिँड्दै गर्दाखेरि होइन, सामाजिक तपाईँको चाहिँ कुनै पनि पार्टीमा चाहिँ विशेष गरी एउटा सामाजिक अभियान भनेको एउटा चाहिँ तपाईँको एउटा राजनीतिकपट्टि नै जोडिन्छ, यताउति गएर ठोकिने भनेको त होइन। तर म चाहिँ यो प्रश्न गर्न चाहन्छु कि तपाईँले अहिले भर्खरै भन्नुभयो अब नयाँ पार्टीहरू त निकै चाहिँ तपाईँको चाहिँ आइरहेका छन्, तर उनीहरूले हामी जस्तो युवाको राजनीतिक भविष्यको ग्यारेन्टी कसरी लिन्छ भनेर भन्छु क्या म, होइन र? तपाईँको हेर्नुहोस् त, अब राजनीतिमा चाहिँ तपाईँको चाहिँ नितान्त एउटा त यो त विशुद्ध चाहिँ एउटा सामाजिक सेवा हो होइन। यसमा चाहिँ तपाईँको आफ्नो जीवन, समय, पैसा सबैको खर्च भइरहेको छ क्या। अब चोर्नेले, ढाँट्नेले, भ्रष्टाचार गर्नेले पो त्यसरी खान्छन् त। अब तपाईँको टिपिकल एकदमै चाहिँ तपाईँको चाहिँ चाहना इच्छा अनुसार चाहिँ म सेवा गर्छु नि भनेर आएको मान्छेले त त्यो त तपाईँको सोचेर आएको हुँदैन भनेपछि उसको त सब धेरै चिज गुमाएको हुन्छ क्या उसले। त्यो गुमाउँदाखेरि नेतृत्वले भोलि त्यस्तो युवा पुस्ताको चाहिँ ग्यारेन्टी लिने कि नलिने।